Welcome back to the new video, new vlog. मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। म फेरि नयाँ भ्लग लिएर आज हिमा रम्तेल हजुर सामु आइसकेको छु। अनि हजुरहरू सन्चै निकै आरामै हुनुहुन्छ होला। म पनि यता निकै आरामै छु। अनि मैले अहिले भ्लग चाहिँ दिउँसो के भन्ने हो र, अब यो बिहान 10-11 बज्न लागिसक्यो। अनि मैले 11 बजे भिडियो स्टार्ट गरेको छु। 11 बजे पनि यति घाम छ, चर्को चर्को घाम छ। हामी छाता ओढेर आमा छोरी, मेरो छोरी, म, अनि यस्तो घाम चर्को घाममा हामी फेरि कहाँ जाँदैछौँ गाइस, मेरो भिडियो हेर्नु होला। अनि कहाँ जाँदैछौँ भन्नाले हामी चाहिँ आमा छोरी नानीको दाँत, यता घारीको दाँत किराले खाएर देखा आयो।
ए आ
अनि हामी चाहिँ छाता ओढेर दाँत, नानीको दाँत किराले खान्छ। अब यो 10 वर्ष पुग्दा, 10 वर्षभन्दा उता पुगेपछि फेरि यो दाँत आन्न भन्ने डक्टरले भन्नाले अनि मैले चाहिँ यसको दाँत फालिदिन जाँदैछु आज मेडिकलमा। शनिबार छ, बिदाको दिन छ। अनि दाँत फालिदिन हामी आमा छोरी हिँडेको।
टेम्पल खेलेको छु।
ए यसले चाहिँ घारीको सबै दाँत किराले खाएर मोलो फेरि एकदम रुचाउने हो नि यसले नानीले, त्यही भएर घारीको दाँत सब किराले खाएर दाँतभरि किराले खाएको दाँतभरि त फाल्नु पर्यो। अनि त्यो दाँतभरि सबै चाहिँ फालेर पनि उम्रिसकेको छ। अब एउटा छ, एउटा किराले खाएको दाँत, अब त्यो दाँतलाई पनि मैले आज चाहिँ आमा छोरी गएर दाँत आज फाल्ने विचार छ, फाल्ने हो विचार भन्नाले पनि फाल्ने हो आज।
मैले गाई चिन्ता पारेर अनि केही दुखाने घाँटीको दुखा
अब आज कतिको दुखान्छ, अब आज लास्ट दाँत हो। अनि हामी फेरि बल्कम चबाउँदै बल्कम चबाउँदै हिँड्दैछौँ आमा छोरी। अब
म रुन्छु कि नै गाइस,
दुईजना साथीहरू पनि हो हामीसँगै जाने भनेको दिदी, उहाँ फेरि अनि ढिलो भयो, हामी ढिलो गऱ्यौँ भनेर उहाँ चाहिँ दुईजना गइहाल्नुभयो। अनि हामी फेरि आमा छोरी हिँड्दैछौँ बाटोमा। 11 बजे पनि घाम यस्तो चर्को चर्को घाम लागेको छ। अनि हामी आमा छोरी हिँडेको। अब के कस्तो हुन्छ मेरो भिडियो हजुरहरूले हेरिदिनु होला। अनि मलाई माया साथ सपोर्ट पनि यस्तै गरी दिइरहनु होला गाइजहरू।
स्किप नगरेर
अनि सब्सक्राइब गरेर अनसब्सक्राइब पनि नगर्नु होला। ए हामी हिँड्दैछौँ बाटोमा। छाताको अवस्था यस्तो छ, नाजुक छ छाताको अवस्था। हामी फेरि हिँडेको छाता छाता, अनि चर्को चर्को घाम छ। अब यो चर्को घाममा छाता ओढेर हिँड्नै पर्ने भयो। अनि अब हिँडेरै जान्छौँ। अब अटो भेटेपछि अटोमा जाने, नत्र हामी हिँडेरै, हामी हिँड्नमा एकदम तगडा फर्स्ट। मेरो छोरी पनि फर्स्ट छ हिँड्नमा, मलाई जित्छ। त्यहाँबाट हामी चाहिँ अटो पाएन अटो, नत्र सकेसम्म हिँडेर जाने हो। कति 10-15 मिनटको आधा घन्टाको बाटो छ, आधा घन्टाको बाटो छ। अनि अब हामी हिँडेको। हामी चाहिँ गाइसहरू आधा बाटो आइसक्यौँ। अब कति 10-15 मिनटको बाटो छ, आधा बाटो आइसक्यौँ। घाम चर्को चर्को घाम छ। हामी चर्को घाममा पनि हिँडिरहेको छौँ। अटो आउँदै आएन, अटो भेटेकै छैन। अटो भेटेपछि अटोमा जाने भनेको अटो भेटेकै छैन। हामी हिँड्दैछौँ, हिँड्दा पनि आनन्द आइरहेछ, हिँड्नैमा मजा छ हामीलाई चाहिँ। नि नानी, बाटो यस्तो छ, हामी हिँड्दैछौँ।
अनि पहिला
पहिला पहिला हामी अटो नहिँदाखेरि, अटो नहुँदा, मेरो बिहा भर्खर भर्खर हुँदा, नानी सानो हुँदाखेरि म चाहिँ सधैँ हिँडेर जान्थेँ, हिँडेर आउँथेँ। अनि अटो भएको पनि अहिले कति 6-7 वर्ष भयो होला। त्यतिखेरभन्दा अगाडि हामी हिँडेर जान्थ्यौँ, यो बाटो हिँडेर जान्थ्यौँ, हिँडेर जान्थ्यौँ। तर अहिले मान्छे अटो भएर अटोमै जाने, गाडीमा जाने आउने गर्छन्। त्यही भएर हामी चाहिँ आज त्यही भएर हिँड्दैछौँ, हिँडेर जाँदैछौँ हामी। अब यसको दाँत फाल्न के कस्तो हुन्छ म हजुरहरूलाई हामी गएर मेरो भिडियोमा देखाउने छु। मेरो भिडियो हजुरहरूले स्किप नगरेर हेरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरोमा सब्सक्राइब गर्नु। म फाइनली साथीहरू हामी चाहिँ मेलकुना पनि आइसकेको छौँ। मेलकुना भेरी नदी पुल, अब यो पुलदेखि पालतिर चाहिँ मेलकुना हो। हामी मेलकुना पनि आइसकेका छौँ गाइजहरू। अब आएर अब मेडिकलमा कति टाइम लाग्छ। अब जहाँ गए मेरो छोरी हो साथी चाहिँ, ए मेरो छोरी छ साथी, मेरो साथी पनि छैन, मेरो छोरी छ मेरो साथी, जहाँ गए नि हिँड्ने। त्यही भएर आज बिदा पारेर नानीको दाँत फाल्न चाहिँ आयौँ हामी। ए पुल यस्तो छ, मेलकुनाको भेरी नदी पुल। ए पानी पौडी खेलेको
कस्तो पानी आएको हेर्ने।
अटो अहिले आयो क्या। ए मेलकुनाको पुल। अब यो पुल पालतिर हो जाने हामी चाहिँ। घाम भइसक्यो, थाहा ल नानी त घाम चर्को चर्को घाम भइसक्यो। अब आउँदा आउँदा हामी 11 11:30 भइसक्यो। 11:30 भइसक्यो। खाना खाएर आएको आउँदा भोक पनि लाग्न लागिसक्यो। अब यसको नानीको दाँत, नानी त्यो दाँत फालेर खान मिल्दैन होला, दाँत फालेर खानु मिल्दैन होला खाना नास्ता के तातो।
अबे
अनि अब हामी एकछिनमा नास्ता खान्छौँ। अनि नास्ता खाएर नानीको दाँत पनि फाल्छ। मेडिकल गएर मेडिकलमा के कस्तो छ, भिड कतिको छ, ए हामी हिँड्यौँ। हामी चाहिँ मेडिकलमा आइसक्यौँ नानी र म दाँत फाल्नको लागि। अब यहाँ दाँत मेडिकलमा आइसक्यौँ, यहाँ कोही पनि हुनुहुन्न। अब एकछिन खाना खान जानुभएको छ। यो दाँत यस्तो बनाएर फाल्ने,
के भएर हजुरहरूले भन्नुभयो?
दाँत फाल्ने हो कि यसको यहाँ किरा लागेको दाँत छ।
खै त अब
एकचोटि यहीँ फालेको त
खै मागेर योभन्दा पछाडि नजाने दाँत हो, त्यो एकदम ख्याल गर्नु पऱ्यो, बुझ्नुभयो कि नै?
यसलाई
यो पछाडिको छ नि, भर्खर स्टार्ट भएको छ पछाडिको, बेलैमा सफा गरेर। योभन्दा पछाडि सर्नु सुरु भइसकेको छ। यता आउनु, यो छ नि देख्नुभयो, यो कालो भइसकेको छ।
को किरा लाग्न लागिसक्यो।
त्यो बेलैमा सफा गरेर फिलिङ गरिहाल्ने। हेर्नु त, यो भोलि जाने यो दाँत फेरि जाँदैन, गयो भने नयाँ आउँदैन फेरि, एकदम ख्याल गर्नु। यो त जाने दाँत हो, यहाँ आउँछ। यो चाहिँ फेरि यो फेरि गयो भने फेरि आउँदैन है। यो सफा गरेर भर्न मिल्छ, यदि भर्नुहुन्छ भने धेरै खर्च लाग्दैन।
कति लाग्छ त भर्न?
त्यो कुल 800-900देखि लिएर 1000-1200 जति लाग्छ। त्यो मेरो मास्क छ कि बाहिर? त्यो माथि होला न, ठुलो छ।
यो गरेर आउँदा त मुख त यत्रो शून्य चाहिँ हुन्छ। यो सुई लाउँदाखेरि के मैले फालेको त यहाँ माथिको।
ओइल फाल्नु भयो हालेको
यसले त दुई तिनवटा फालिसक्यो, तिनवटा फालिसक्यो।
फुल्ने जस्तो भएको छ, खतरा काट्दैछ
आँसीले काटेको बलगम ढालेर।
पछि त अनि धेरै टाइम लाग्छ तिम्रो तालुबाट। तेलहरू लगाएर गइहाल्छ,
हो के अरे
तेल लगायो भने टक्क। अनि
बोजूले र नातिनीले काटेको हुन्छ
ए
म नभए बेला।
हाँसीले काट्दै त्यसो भए दुखेन?
अहिले दाँत फाल्दाखेरि हुन्छ अलि रमाइलो। पोहोर साल फाल्दाखेरि त रोइन गरे, अब शून्य।
सुई लगाएको छ, खासै हुँदैन।
मलाई डर लाग्छ बरु यो त डराउने।
त्यो पछाडिको चाहिँ बेलैमा सफा गरेर चाहिँ भरिहाल्नु कि।
आम्ला फेरि एकचोटि।
यो त सुन्नै।
फुल्ने जस्तो भएको छैन? के खान्छ? खान्छ
खाइ अनि दाँत। हामी फेरि नानीको दाँत फालेर, यी दाँत फालेर मान्छे झोक्रेर हिँडिरहन्। हामी चाहिँ दाँत नानीको फालेर दुखाइ नै दुखाएन, रुई चेपिरहेको छ नानीले चाहिँ। अनि अब हामी 12 साढे 12 बजिसकेको छ, घाम यस्तो चर्को छ, आँखा हेर्न पनि नसकिने घाम छ। अनि हामी नास्ता खान जाँदैछौँ। यसलाई तातो पिरो चिसो नखानु भनेछ, अलि मनतातो मनतातो नास्ता यसलाई खुवाउँछु मैले। अब हामी नास्ता खान हिँड्दैछौँ, अब नास्ता खाने अनि अब हामी घरतिर जाने। गाइज बिचरा भोक लागिसक्यो, खाना खाएर आउनु त आएको, अब आउँदा आउँदै भोक लागिसक्यो। हामीले चाहिँ आमा छोरीले नास्ता मोमो बनाएर खाँदैछौँ। मोमो। अब यो दाँत फालेको मान्छेले नखाने भनेको तातो पिरो, मोमो भनेपछि हुरुक्कै हो यता फेरि। त्यही भएर अब यो सेलाएपछि खाने, म त तातै खान्छु के अरे, सेलाएर खाने यसले फेरि। यो दाँत फालेको क्या, त्यही भएर यसलाई चिसो। अब मैले खाने, तैँले हेर्ने हो।
के नखानु?
तातो टाटो पिरो, तातो पिरो नखाने भनेको। दाँत फालेको मान्छेले यसरी खाइरहेछन्। ए यता ओ उताको उताको छ भाइ। हामी फेरि नास्ता खाएर दाँत फालेर, यी दाँत फालेको मान्छेले फेरि कुरमुरे खाएर अब हामी चाहिँ घरतिर लाग्यौँ। अब अघि न आउँदाखेरि यस्तो चर्को घाम चर्को घाम चर्को घाम थियो, टाउको फुट्ने जस्तो घाम थियो। अहिले चाहिँ पानी आउला जस्तो गरिरह, अँध्यारो गरिरहेछ। अनि त्यही भएर हामी चाहिँ अब घरतिर हिँडेको गाइज, हामी हिँड्दैछौँ। गाडी पनि अटो आएको छैन, गाडी आए पनि गाडी फेरि तलतिरबाट जान्छ। हाम्रो घरसम्म अटो हो पुग्ने, अटो आएपछि अटोमा जाने हो, नत्र हामी हिँड्दैछौँ। ए दाँत फालेको मान्छेले यस्तो कुरमुरे खाँदै गयो। पिरो नखानु भनेको, तातो पिरो नखानु भनेको डक्टरले। झन् आउँदा आउँदै मोमो खाएर अब हुन्छ त, यो दाँतलाई असर हुन्छ होला। मोमो खाइहाल्यो अब नखानु भने अब
मलाई पिरो खानु।
मोमो भनेपछि अचम्मै हो मन पराउने, त्यो भएर मोमो सेलाइ सेलाएर खायो खान त। अब घर गएपछि अब तातो पिरो नखाने घरमा।
अब त खायो खायो, अब खान्न।
अब खान्न। अब हामी घर गएपछि हजुरहरूलाई देखाउने छु। मेरो भिडियो स्किप नगरेर हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। म पनि हजुरको ब्याग दिनेछु। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु है गाइजहरू। ए हेरेको है।
पानी त बाला।
छैन पाइँदा ले बाबु।
हामी चाहिँ घाम घाममा गएर पनि आइयो, घरमा आयौँ हामीले। आएर पनि तरबुजा खाँदैछौँ। तरबुजा। मम्मी, मम्मी
आउनु।
यहाँ।
आउनु तरबुजा खान।
बल्ल अन्त
पक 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 काटिदिन्छु क्या। यो त पक त भनेको।
तिमी दुई भाइले।
ल पक त आएको यहाँ ए।
मम्मी आउनु क्या, आउनु।
यो जति खाए पनि खान्छ यो त।
आऊ भाइ, तिन भाइले मुकबाङ गरौला खाउला भनेको त
ए मुखबाङ।
सबैले मुकबाङ भयो। कजना खाना?
यहाँ आ भनेको। ए ल खाऊ।
ए एउटा मलाई।
एउटा कुरो चुज गर्ने।
हामी तरबुजा खाँदै। फ्रिजमा हालेको चिसो छ, कस्तो मिठो है
ल।
गर्मीमा एकदम।
Hello guys.